काभ्रेको बेथानचोक गाउँमा सडकहरू धमाधम कालोपत्रे हुँदै थिए। कच्ची सडक होइन, कालोपत्रे सडकले मात्र विकासको गति बढ्ने भएकाले बेथानचोक गाउँपालिकाले हरेक वर्ष आफ्नै बजेटले 5 किलोमिटर सडक कालोपत्रे बनाउने योजना बनाएको थियो। उद्योग, आय आर्जन, कृषि, पशुपालनदेखि शिक्षामा व्यापक सुधार ल्याउने हुटहुटी थियो भगवान अधिकारीको। तर 2081 असोज 10, 11 र 12 गतेको विध्वंसकारी झरी अनि भलबाढीले ती सबै योजना, सपना र कार्यक्रमहरू समाप्त पारिदियो। योजना मात्रै ठप्प पारेन, गाउँलाई लगभग 20 वर्ष अघिको समयमा फर्काइदियो र आज पनि भगवान अधिकारी भगवान चाहिँ गाउँमा लोकप्रिय छन्। किन त?
81 सालको यो 12-13 गतेको बाढी पीडितले गर्दाखेरि त्यसमा पनि हाम्रो जनप्रतिनिधिको हाम्रो मेयरले भगवान अधिकारीले चाँडो से चाँडो यहाँबाट पहल गरेर गाडी र बत्ती चाँडो उत्पादन गरिदिनु भयो, ल्याइदिनु भयो। त्यसमा पनि उहाँलाई सराहनीय छ। 18देखि 19वटासम्म मिसिन चलाए बाटोमा, अनि बत्ती सँगसँगै ल्यायो। अनि नायकै भयो भने त एउटा नखाइकन एउटा कटु लगाएको भरमा, चप्पल लगाएको भरमा अरूसित ज्यामीहरूसित जस्तै खटेर काम गर्यो। उसले बत्ती नबालिकन म आमा हातको टिको लाउनु भनेको थियो, उनले त्यो बाटो र बत्ती नपुर्याइकन भनेको थियो। अनि बाटो र बत्ती गेलुङ बजारमा ल्याइपुर्याएपछि ऊ आफ्नो दसैँ मान्न हिँडेको। तर मुख्य कुरा हेर्ने हो भने बेथानचोकमा यस्तो होला चाँडो, यति चाँडो होला भने त्यो त्यस्तो दैविक प्रकोपमा खटेर यति बाटो सुविधा दिनु धेरै राम्रो सराहनीय काम गरेको हो।
जगैदेखि ढलेको बेथानचोक गाउँहरू र टुटेका जनताका हृदयहरूमा कसरी आशाका दियो बाले, कसरी तङ्ग्रियो बेथानचोक, त्यो देखाउनेछौँ यो रिपोर्टमा। गाउँमा सेवा गर्ने र विकास गर्ने हुटहुटीले काठमाडौँमा हुँदा खाँदाको वकालत पेसा थाँती राखेर गाउँपालिकाको अध्यक्षमा उम्मेद्वार बनेका थिए भगवान अधिकारी। डबल डिग्री होल्डर, शिक्षित युवा गाउँ बदल्ने सपना बोकेर फर्किएपछि 2079 सालको स्थानीय तहको निर्वाचनमा पार्टी साटी साइडमा राखेर भगवानको अनुहार सम्झँदै रुख चिन्हमा ड्याम ड्याम भोट खसालेका थिए। उनी निर्वाचित पनि भए। कामले दोस्रो वर्षमा गति लिँदै थियो। केन्द्र र प्रदेशको मुख ताकेर होइन, गाउँपालिकाको आफ्नै आन्तरिक स्रोत मार्फत प्राप्त बजेटलाई चलायमान बनाउँदै थिए। तर 2081 असोज 10, 11 र 12 गते प्रकृतिले बेथानचोकलाई यसरी बजार्यो कि त्यसको हिसाब निकै महँगो छ। सडकका नाममा नामो निशान थिएन। 13 जनाको ज्यान गएर गाउँ पुरै शोकमा थियो। करिब 7 अर्ब रुपैयाँ बराबरको भौतिक क्षति भएको निष्कर्ष थियो। तर भगवानले हार मानेनन्। विपत्ति र शोकका अघि उनी गाउँलेको मियो बनेर उभिए। उपाध्यक्ष, वडाध्यक्षहरूको बलियो साथ र कर्मचारी प्रशासनको सहयोगका कारण बेथानचोक बिस्तारै लयमा फर्किन थाल्यो। गाउँ छाडेर हिँड्न पोको पुन्तुरो च्यापिसकेका गाउँलेहरू पुनः गाउँमै रहन तयार भए। आज यी गाउँलेहरू 3 वर्ष अघिको ती विरक्त लाग्दा दिनहरू बिर्सदै नयाँ जीवन सुरु गरिरहेका छन्।
रुढाबाढी गएको चाहिँ अवस्था हेर्दाखेरि चाहिँ धेरै छिटो काम भएको, त्यो चाहिँ सम्भवै छैन कि जस्तो भएको थियो। त्यो हामीले सोचे त्यति चाँडो आउँछ भन्ने कुरो हामीले सोचेका थिएनौँ। हामीले सोचे भन्दा पनि छिटो आयो त्यतिखेर चाहिँ। त्यसमा चाहिँ पालिकालाई धन्यवादै भन्नुपर्छ त्यो कुरामा चाहिँ।
अध्यक्ष अधिकारीले 2079 सालमा देखेर आएको सपना पूरा गर्न त असमर्थ रहे, तर विपत्तिको घडीमा जनताको साथमा रहन पाउँदा र जनताको दुःखसँगै सङ्कटसँग जुझ्न सकेकोमा सन्तुष्ट देखिएका छन्। उनी लगायतको उनको टिम निर्वाचित भएको 4 वर्ष बितिसकेको छ। यो पाँचौं वर्षसम्ममा आइपुग्दा अन्य पूर्वाधार विकासमा लगानी गर्न पर्ने अधिकांश बजेटहरू पुनर्निर्माणमा खर्च गर्नु पर्यो। सडक, विद्युत जस्ता अत्यावश्यक पूर्वाधारहरू सुचारू गराउन बजेट केन्द्रित गर्नु पर्यो। झन्डै 20 वर्ष अघिको समयमा पुगेको बेथानचोक गाउँलाई पुनः चलायमान बनाउन गएको 2 वर्ष अधिक मेहनत गरेको अध्यक्ष अधिकारीको भनाइ छ।
हाम्रो करिब 350 किलोमिटरभन्दा माथि सडक पूर्वाधार छ। त्यो सबै टुटिसकेपछि हामीले त्यो सबै ठाउँहरू सफा गऱ्यौँ। त्यो सबै ठाउँलाई दिगो विकास लक्षित 1 किलोमिटरमा यो पहाडी इलाकामा 5 देखि 7 करोड खर्च गर्दाखेरि हामीलाई त ठुलो धनराशि अरबौँ रुपियाँ चाहिने स्थिति भयो, जो हामीसँग त्यो क्षमता छैन। र सङ्घ सरकारले पनि या प्रदेश सरकारले पनि तुरुन्तै त्यो कुरा हामीलाई गर्न सक्ने अवस्था छैन। त्यो भएको कारणले हामीले प्रयत्न गरिरहेका छौँ। क्रमशः नागरिकहरूलाई निराश हुन नदिकन निरन्तर हामीले प्राथमिकीकरण गर्दै कामहरू अगाडि बढाइरहेका छौँ।
विपत्तिको समयमा सङ्घ र प्रदेश सरकारका केही मन्त्रीहरू अवलोकन गर्न आए, सान्त्वना दिए, बजेटमा विशेष प्राथमिकता दिने आश्वासन दिए, तर ती आश्वासनहरू बजेटमा सम्बोधन भएनन्, जसका कारण अझै पनि यहाँका आधारभूत आवश्यकताहरू अपुरो अवस्थामा छन्। अधिकांश खोल्सा र सडकहरू अझै पनि बगरै बगरमा यथावत छन्। तथापि सबैको साथ र सहयोगबाट गाउँपालिका अहोरात्र जनताको हितमा सक्रिय रहेको प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारी बताउँछन्।
बेथानचोक गाउँपालिकाको बडीले गरेका जति पनि नीतिहरू छन् अथवा कानुनहरू छन्, त्यो कानुनलाई चाहिँ जनताले अनुभव गर्ने गरी जुन स्थानीय सरकारलाई गभर्मेन्ट अन the spot, सरजमिनको सरकार भन्छ, त्यो सरजमिनको सरकारलाई साक्षात्कार पार्नको लागि हामीले चाहिँ बेथानचोक गाउँपालिकाले चाहिँ विशेष गरी सर्भिस म्यापिङ भन्छ, सर्भिस म्यापिङ, सर्भिस डिजाइन गर्दाखेरि चाहिँ अलिकति पछाडि परेको क्षेत्र, विशेष गरी 1 र 6 लाई तिनीहरूलाई चाहिँ हामीले चाहिँ 1 नम्बर तिनीहरूलाई प्राथमिकता दिने, दोस्रो नम्बर चाहिँ अलिकति तपाईँको मतलब ज्येष्ठ नागरिकहरूलाई तिनीहरूलाई प्राथमिकता दिने। त्यसरी त्यसरी चाहिँ हामीले मतलब सर्भिस म्यापिङ गरेर सर्भिस डिजाइनिङ गरेर चाहिँ हामीले सेवा प्रवाह गरिरहेका छौँ।
विपत्तिले भौतिक संरचना मात्रै भत्काएन, धेरैका सपना, भविष्य र आत्मविश्वास समेत बगाएर लगेको थियो। कतिपय परिवारले आफन्त गुमाए, कतिपयले जीवनभरको कमाई। तर यति ठूलो पीडाको बीचमा पनि बेथानचोकले हार मानेन। गाउँलेहरू अहिले फेरि खेतबारीमा फर्किएका छन्। पशुपालन बिस्तारै पुरानै लयमा फर्किँदैछ। सडकका घाउ अझै पुरिएका छैनन्, तर मानिसहरूको मनमा आशा पलाउन थालेको छ। स्थानीयहरू भन्छन्, विपत्तिको बेला को हाम्रो साथमा उभियो भन्ने कुरा जनताले कहिल्यै बिर्सिँदैनन्। त्यही कारण आज पनि गाउँका धेरै नागरिक भगवान अधिकारीलाई नेताभन्दा पनि आफ्नो मान्छे ठान्दछन्, किनकि उनले भाषण होइन, सङ्कटको बेला काँध दिएका थिए। बेथानचोक अझै पूर्ण रूपमा उठिसकेको छैन, धेरै काम बाँकी छन्, पुनर्निर्माणका थुप्रै योजनाहरू अधुरा छन्।
अब नेपाल सरकारले पनि त्यो प्रकृतिको हामीलाई मद्दत गरोस् त्यो चाहन्छौँ। र साना कार्यक्रमहरू अब गाउँमा कस्तो हुन्छ भने साना साना कार्यक्रमहरूले पनि नागरिकको ओठमा खुसी ल्याउनु पर्ने हुन्छ। त्यो ओरिएन्टेड काम गर्न खोज्दाखेरि दिगो विकास लक्षित कामहरू छुट्न जान्छ। त वडाबाट केही साना कार्यक्रमहरू जोड्ने र ठुला कार्यक्रमहरू सङ्घ प्रदेशसँगै हामीले पनि केही जोड्ने प्रयत्न गरिरहेका छौँ। जस्तै हामीले केही पर्यटनको क्षेत्रमा काम गरिरहेका छौँ। हरेक एक वडा एक पर्यटन क्षेत्र भनेर वडा नम्बर 1 मा तिनतले झरना, जसलाई नेचुरल पाउन्डको रूपमा, स्विमिङ पुलको रूपमा डेभलप गऱ्यौँ। त्यो अहिले एकचोटि एकदमै राम्रो चलेको थियो। देशभरिका युवा साथीहरू त्यहाँ पौडी खेल्नको लागि आउनुहुन्थ्यो, तर यो विपदपछि अलि त्यसको घटेको छ। अब बिस्तारै त्यसलाई हामी निर्माण गरिसकेका छौँ, त्यसलाई अगाडि बढाउँछौँ। त्यस्तै गरी एउटा ऐतिहासिक ठाउँ छ हाम्रो बेथानचोकको वडा नम्बर 5 मा, त्यसको एउटा स्टडी पनि गऱ्यौँ, अभिलेखहरू खोजी गऱ्यौँ र त्यसलाई एउटा ऐतिहासिक गढीको रूपमा कपेर महाकाल गढीलाई स्थापित गर्न हामी लागिरहेका छौँ। त्यसै गरी बेथानचोक 2 मा शिव पार्वती गुफा, जसलाई एउटा एक खालको जर्नीको रूपमा त्यो गुफाभित्र प्रवेश गर्ने, लाइफ ज्याकेटहरू लगाएर प्रवेश गर्ने र केही शुल्क पनि लिएर त्यसलाई जीविकोपार्जनसँग जोड्ने गरी हामी काम गरिरहेका छौँ। त्यसै गरी तिलेश्वर महादेव वडा नम्बर 4 को अत्यन्त महत्त्वपूर्ण धार्मिक स्थल हो र त्यो सँगै त्यहाँसँगै एउटा हाम्रो गुम्बा छ, गुम्बा हामीले निर्माण गरेका छौँ। यो पर्यटकहरूको एउटा रियो पाल्देन छोलिङ गुम्बा भन्ने छ। त्यसलाई चाहिँ एउटा बुद्ध धर्मावलम्बीहरूको एउटा पाठशाला पनि बनाउने र पर्यटकीय स्थलको रूपमा पनि त्यसलाई केन्द्रित गर्ने, धार्मिक सहिष्णुता पनि विकास गर्ने दृष्टिकोणले एकातर्फ बुद्ध धर्मावलम्बीहरूको रियो पाल्देन छोलिङ गुम्बा, अर्कोतर्फ वैष्णव पार्कको र गुरुकुलको कन्सेप्टमा वडा नम्बर 3 को भूभागमा हामीले त्यो पार्क छ। त्यो जो पार्क चाहिँ हामीले घुम्न जाने पार्कको रूपमा मात्र नभइकन जीविकोपार्जनसँग जोड्यौँ, जसले गर्दा यो पर्यटन के प्रदेशको समपूरक कार्यक्रमको रूपमा पनि त्यसलाई हामीले जोडेका छौँ। पालिकाको अन्य थप कार्यक्रमहरू पनि त्यसमा जोडेका छौँ। त्यो कस्तो खालको छ भने एउटा हाइड्रोलिक उपकरण हुन्छ, जसमा चाहिँ अब परिवारको सदस्य या सिङ्गल दर्शनाभिलाषी त्यहाँ बस्नुहुन्छ र विष्णु भगवानको दर्शनका लागि लक्ष्मीनारायण मन्दिरको दर्शन गर्नुहुन्छ। त्यो हाइड्रोलिकबाट गएर त्यो हाइटमा छ र त्यसले के गर्छ भने एकातर्फ वैष्णव धर्मावलम्बीहरू पनि त्यसमा आकर्षित हुने हुनुभयो र इन्डिया छेउछाउका मुलुकहरूबाट पनि त्यो सम्प्रदायको नागरिकहरू आएर दर्शन गर्ने र आय आर्जनसँग पनि जोडिने त्यो क्षेत्र भएर त्यो कार्यक्रम हामीले जोड्यौँ। सँगै त्यो लिङ्क चाहिँ त्यहाँ सँगै हाम्रो थुप्रै होमस्टेहरू छन् बेथानचोक 3 मा। ती होमस्टेको जीविकोपार्जनसँग पनि र पर्यटनसँगै जीविकोपार्जनसँग र धार्मिक पर्यटनको कुरा पनि त्यसमा जोड्ने भयौँ। र त्यो लिङ्क फेरि बेथानचोक नारायण थान, जसले बेथानचोक गाउँपालिका हाम्रो बेथानचोक नारायण थानसँगै जोडिएको हो। बेथानचोक एक हिसाबले यो महाभारत रेन्जको हाइएस्ट पिक पनि हो। त्यसैले यो ठाउँको पर्यटन पनि वृद्धि हुन्छ। आएर त्यो सँगै लिङ्कहरू जोडिदिन सक्यो भने हेर्ने ठाउँहरू, बस्ने ठाउँहरू र सँगै त्यही क्षेत्रमा अर्को के छ, बेथानचोक म्युजियम हामीले निर्माण गरिरहेका छौँ।
एकदम द्रुत गतिमा निर्माण भइरहेको छ। त्यसले फेरि यहाँको धर्म, संस्कृति, परम्परा, रीतिरिवाजहरूलाई हेर्ने ठाउँ पनि एउटा टिकट काटेरै हेर्ने ठाउँ निर्माण हुन्छ, जसले गर्दा बेथानचोकमा हामीले हेर्ने ठाउँहरू कुन कुन हुन् भन्ने पनि हुन्छ। यहाँका एग्रो टुरिज्म अन्तर्गत एग्रिकल्चर एकदम अर्ग्यानिक चिजहरू, तरकारी लगायतको यहाँको खुवा, यहाँको एकदम दुध एकदमै प्रसिद्ध छ। यहाँको तरकारीहरू पनि एकदमै अर्ग्यानिक पाइन्छ। जडीबुटीको हब नै हो, महाभारत रेन्ज छ। बोटानिकल गार्डनहरूको कन्सेप्टमा पनि हामी काम गरिरहेका छौँ। विपदले हामीलाई धेरै कुरा गर्न दिएन। हामीले मुख्य रोडहरू निर्माणमै हाम्रो समय गयो। बर्सातको पनि मनसुनको पनि कुनै एउटा समय जस्तो छैन। जति बेला वैशाखमा पनि ठुलो बाढी गइरहेको हुन्छ। त्यसैले हामी बढी यता केन्द्रित भए पनि हामी निराश छैनौँ। हाम्रा कार्यक्रमहरू चलिरहेका छन् र हामीले विपद भन्दा अगाडि अथवा शपथको टाइममा बोलेका कार्यक्रमहरूलाई पर्यटन क्षेत्रको रूपमा, क्षेत्र विकासको रूपमा, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र सुधारको रूपमा र पूर्वाधार विकासको कार्यक्रमहरूलाई पनि सँगसँगै जोडेका छौँ। तथापि सङ्घ र प्रदेशको हामीलाई उत्तिकै मद्दत चाहिएको छ र अहिले प्रदेशका केही कार्यक्रमहरू, वैकल्पिक राजमार्गसँग जोडिएका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। सङ्घ सरकारसँग पनि समन्वय गरेर अगाडि बढिरहेका छौँ। आशा छ अब यो विपदको पछाडि हामी केही उठ्न खोजिरहेका छौँ, ती कार्यक्रमहरूलाई यो वर्ष जोडिएर फेरि बेथानचोक पुरानै अवस्थामा त्योभन्दा पनि राम्रो स्थितिमा जान्छ भन्ने हामीलाई विश्वास छ। बेथानचोक 6 नम्बर क्षेत्रगत रूपमा पनि फरक क्षेत्रमा पर्छ। त्यहाँ ब्राह्मण डाँडा एकजना ऋषि आएर तपस्या गरेको एउटा धार्मिक ठाउँ छ। त्यसैलाई पर्यटकीय रूपमा त्यसको चाहिँ पहिचान गराउने गरी त्यो पनि हामीले सुरुवात गरिसकेका छौँ। त्यसैले वडा नम्बर 1, 2, 3, 4, 5, 6 छवटै वडामा उत्तिकै सुन्दर कार्यक्रमहरू हामीसँग छन् र विपदको बेलामा हामीलाई बाटोहरूको लिङ्क टोटल्ली टुट्यो। हाम्रो करिब 350 किलोमिटरभन्दा माथि सडक पूर्वाधार छ, त्यो सबै टुटिसकेपछि हामीले त्यो सबै ठाउँहरू सफा गऱ्यौँ। त्यो सबै ठाउँलाई दिगो विकास लक्षित 1 किलोमिटरमा यो पहाडी इलाकामा 5 देखि 7 करोड खर्च गर्दाखेरि हामीलाई त ठुलो धनराशि अरबौँ रुपियाँ चाहिने स्थिति भयो, जो हामीसँग त्यो क्षमता छैन र सङ्घ सरकारले पनि या प्रदेश सरकारले पनि तुरुन्तै त्यो कुरा हामीलाई गर्न सक्ने अवस्था छैन। त्यो भएको कारणले हामीले प्रयत्न गरिरहेका छौँ। क्रमशः नागरिकहरूलाई निराश हुन नदिकन निरन्तर हामीले प्राथमिकीकरण गर्दै कामहरू अगाडि बढाइरहेका छौँ। यो पर्यटन क्षेत्रको एउटा हब बनाउन सक्ने, अझ विशेष गरी कृषि र पर्यटनको हब हुन सक्ने र सुन्दर हावापानीको दृष्टिकोणले पनि अत्यन्त राम्रो, महाभारतीय रेन्ज पनि भएको हर्बल हबको रूपमा पनि विकसित गरेर थुप्रै सम्भावना छ। तर स्रोतको अभावमा कहिलेकाहीँ हामीले चाहेर पनि थुप्रै कुराहरू एकैचोटि गर्न सकिने अवस्था छैन। तथापि हामी क्रमशः यी कामहरूलाई अगाडि बढाइरहेका छौँ।